महसुस गरिदिए मात्र पनि हामी सन्तुष्ट हुन्छौँ। राजीनामा धेरै परको कुराकानी भयो, किनभने राजीनामा भन्ने कुरो मागिसकेपछि राजीनामा भनेको चाहिँ चोक चोकमा मागेर हिँड्ने कुरा चाहिँ होइन। हेर्नुहोस् होइन, नैतिक रूपमा सरकारले गरेको निर्णय सर्वोच्चले उल्ट्याएको छ, आम नागरिकले आम समाजले भनेकै कुरा थियो, हामीले पनि उठाउँदै आएको। त्यस कारणले यसलाई मनन मात्र गरिदियो भने त्यो राजीनामाभन्दा ठुलो कुरो हुन्छ नि। मनन मात्र गरिदिए पनि हुन्छ, त्यो दिए बराबर हामीलाई दिने त धेरै पर दिदिए त हुन्थ्यो नि।
राजीनामा हजार
अब नैतिकताको आधार राजीनामा दिने कुराको अपेक्षा मैले अघि तपाईँलाई भनिहालेँ नि, भन्नका लागि तपाईँलाई हेडलाइन चाहिन्छ भने म भनिदिन्छु, रविले राजीनामा मागे भन्ने हेडलाइन चाहियो भए होइन, एउटा हेडलाइन त चाहियो भन्नुहोस्, म भनिदिउँला। तर यसलाई महसुस गरेर हामीबाट गल्ती भएको रहेछ, आगामी दिनमा यस्ता कुराहरूलाई चाहिँ याद गर्नुपर्ने रहेछ। विधिको शासन भन्ने चिज पनि केही हो, रुल अफ ल भन्ने कुरा पनि केही हो भन्ने महसुस गर्दैछन् भने त्यो डबल राजीनामा बराबर हुनेछ। सबैभन्दा जोरदार सडकमा पनि, सदनमा पनि, प्रक्रियामा पनि र सम्मानित राष्ट्रपतिज्यूलाई समेत अपिल गर्ने कुराको एउटा हामीले पनि जोरदार माग गरेको विषय भएको हुनाले हामी यो फैसलाको स्वागत गर्न चाहन्छौँ।
समयमा परीक्षा नहुने र रिजल्ट ननिस्किने भनेको स्वतः तिमी बाहिर जाऊ भनेको, जसको कारणले 3000 युवा युवतीहरू बाहिर जाँदै गइरहेछन्, नेपाल शून्य हुँदैछ। यसको रिपर्कसन के पर्छ त भन्दाखेरि भोलिको पपुलेसन ग्रोथमा पनि असर गर्छ। अब पहिलोचोटि हाम्रो देशमा पपुलेसन माइनस हुँदैछ, युवाहरू बाहिर। यो अवस्थामा हामी चनाखो नभएको, हामीले नगरेको देख्दाखेरि त स्वतः आफैलाई रिग्रेट हुन्छ।
र धेरै कुराहरू धेरै राजनीतिज्ञको लागि स्वाभाविक पनि भइसक्यो। यहाँ एब्सेन्ट हुनु, यहाँ गयल हुनु, हाजिर गरेर टाप कस्नु, यहाँ आएर केही नबोल्नु, नेताले जे बोले पनि टेबल ठोक्नु, यो सबै कुराहरू बोल्दा कुण्ठा पोख्नु र प्रतिपक्ष वा विपक्षी दलले राम्रो काम गरे पनि सराहना गर्न लजाउनु वा कन्जुसाई गर्नु, यो किसिम सबै अभ्यासहरू यो बौद्धिक दरिद्रताको अभ्यासहरू हो।
बोल्दा कुण्ठा पोख्नु, बोल्दा कुण्ठा मात्रै
तर उहाँहरूको लागि स्वाभाविक भइसक्यो यो कुराहरू। सङ्ख्यागत रूपमा मैले यो दुईवटा अधिवेशनमा के अनुभव गरेँ भने 275 जनामा 75 जना लोभलाग्दा सांसदहरू हुनुहुन्छ, जसलाई देख्दै गर्दा हामीलाई पनि हामी त्यस्तो बन्न पाए हुन्थ्यो नि भन्ने जस्तो लाग्छ। 25 जना यस्तो छौँ जो प्रयासरत छौँ, केही राम्रो अभ्यासहरू गर्न चाहन्छौँ, हामी त्यो सिक्न चाहन्छौँ, गर्न चाहन्छौँ। त्यो भत्ता, त्यो करदाताले दिने हामीलाई फाइनेन्सियल बेनिफिट, रेमुनरेसन सबैको महत्त्व अनुसार हामी काम गर्न चाहन्छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
माननीय राष्ट्रपतिज्यू समक्ष सरकारलाई सम्झाइदिन अपिल गर्दै पनि हामी गयौँ। यस अर्थमा सरकारले अब नैतिकताको कुरा अब धेरै नगरौँ, यहाँ नैतिकताको कुरा गर्दाखेरि हामी ढुङ्गे युगमा छौँ, नैतिकताका सवालमा ढुङ्गे युगमा भएकाले अरू कुरा नगरौँ, त्यो अपेक्षा गर्नु पनि बेकारको कुरा हो।
खडेरी छ भने
अपेक्षा गर्न नसकिने कुरा सार्वजनिक खपतका लागि तपाईँलाई हेडलाइनलाई के भन्नु,
होइन। नैतिकतामा हाम्रो सरकार नास्तिकै हो त।
यो कुरा गर्नु नै अर्थ छैन त्यस कारणले होइन।
अहिले कतिपय प्रभुजी एउटा कुरा,
तर यो के भने यो एउटा हामीले भनेकै हौँ यो कुरा, यो यस्ता कुराहरू, किनभने अब लोकतन्त्रमा हामी पनि आएका छौँ, नयाँ दलहरू आएका छन्, त्यही प्रवृत्ति त्यही रवैया हुने बित्तिकै जनतामा जुन वितृष्णा जागेको छ, यस्तै लोकतन्त्रका यी आधारभूत सिद्धान्तहरूमा समेत खरो उत्रिन नसक्दा आएको हामी एकदम स्वागत गर्न चाहन्छौँ। सम्मानित सर्वोच्च अदालतको यो फैसलालाई स्वागत गर्न चाहन्छौँ। विशेष गरी सबैभन्दा जोरदार सडकमा पनि, सदनमा पनि, प्रक्रियामा पनि र सम्मानित राष्ट्रपतिज्यूलाई समेत अपिल गर्ने कुराको एउटा हामीले पनि जोरदार माग गरेको विषय भएको हुनाले हामी यो फैसलाको स्वागत गर्न चाहन्छौँ।
लोकतन्त्रमा चेक एन्ड ब्यालेन्स भन्ने हुन्छ। चेक एन्ड ब्यालेन्स महत्त्वपूर्ण भनेर भनिन्छ। एउटा निकायले गल्ती गर्यो, त्रुटि गर्यो भने अर्कोले सच्याउने, त्यसलाई चाहिँ नि होइन सही ट्र्याकमा लिएर आउने, ट्र्याक आउट अफ ट्र्याक आएकोलाई ट्र्याकमा फर्काउने काम गर्छ भनेर भनिन्छ। कतिपय अवस्थामा सर्वोच्चको कतिपय दलहरूले राजनीतिकै लागि भए पनि त्यो फैसलाहरूलाई राजनीतिकरण गर्ने काम पनि गरेका थिए। अब यो पटक सरकारले के गर्छ त्यो हेर्न बाँकी छ। सरकारको निर्णयमाथि हस्तक्षेप भन्ने कुराहरू पनि पटक पटक आइरहेका थिए। लोकतन्त्र जोगाउनमा अदालतले, न्यायपालिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो भन्ने लाग्छ कि अरू निर्णय पनि हेर्ने हो भने राजनीति यसमा पनि भयो, राजनीतिकरण गर्नु चाहिँ ठिक हो कि होइन?
हेर्नुहोस्, एउटा कुरा चाहिँ के हेर्नुपर्छ भने हामीले सबै निर्णयहरूलाई एउटै डालोमा हाल्नु पनि हुँदैन, सबै प्रक्रियाहरूलाई एकै ठाउँमा हाल्नु पनि हुँदैन। हामीले फरक फरक निर्णय, फरक फरक फैसलाहरूको फरक फरक समीक्षा गर्नुपर्ने हुन आउँछ। अहिले तपाईँले जहाँसम्म यो निर्णय, यो आम माफीको विषयको निर्णय छ, यसलाई स्वागत गर्न सकिन्छ। अदालतका सम्पूर्ण निर्णयहरूमा एकदमै एक ढङ्गले अदालतले एकदमै 100% आजसम्म गरेका सबै निर्णयहरूमा सहमति अथवा स्वागत छ छैन भन्ने कुरा चाहिँ केलाएर हेर्नुपर्ने विषय हुन्छ, त्यो सामान्य कुरा हो। तर निर्णय फैसला अदालतभन्दा माथि त कोही पनि छैन।
तर लोकतन्त्रको सौन्दर्यलाई जोगाइराख्ने एउटा निकाय त रहेछ नि भन्ने अनुभूति हुँदो रहेछ बेला बेला यस्ता।
किन नहुनु, भइहाल्छ नि, त्यो हुनु पनि पर्छ, त्यो विश्वास अझ बढ्नुपर्छ भन्ने चाहन्छु म। त्यसका लागि के हुनुपर्छ भने संवैधानिक निकायहरूका नियुक्तिलाई पनि अब एकपटक फेरबदल गर्नुपर्ने हुन्छ। संविधानमा भएका यी व्यवस्थाहरूमा सोच्नुपर्छ भन्ने कुरा चाहिँ अझ यसले अझ बढी त्यसलाई जोड दिन्छ जस्तो लाग्छ मलाई।
आज यो अधिवेशनको अन्तिम दिन पनि बजेट अधिवेशनको महत्त्वपूर्ण केही विधेयकहरू पारित गर्नका लागि लम्ब्याइयो, तर विधेयकहरू केही पनि भएन। हिउँदे अधिवेशन यसै गरी बित्यो, बर्खी अधिवेशन यसै गरी बित्यो। तपाईँले भित्र बोल्दाखेरि पनि बरु सञ्चारकर्मी हुँदा म बढी प्रभावकारी थिएँ भनेर पनि भन्नुभयो होइन? त्यो कतै फर्क्यौँ फर्क्यौँ लाग्यो के आउँदा?
होइन, फर्किनु लागेको होइन, मतलब यसको प्रभावकारितामा ठुलो प्रश्न आयो नि त। एउटा यति धेरै समय, स्रोत साधन खर्च गरेर जनताका प्रतिनिधि जम्मा भएको ठाउँबाट हामीले के गर्यौँ त? छलफल गऱ्यौँ होला, डिस्कस गऱ्यौँ होला, तर कति धेरै कानुनहरू बन्न बाँकी छ। तत्काल बनाउनु पर्ने 40वटा कानुनहरू हामीसँग छन्। कैयौँ व्यवस्थासँग सम्बन्धित संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने कानुनहरू 100भन्दा बढी कानुनहरू बनाउनु पर्ने अवस्थामा हामीले गऱ्यौँ के भन्दा एउटा कानुन पास गऱ्यौँ, मिटर ब्याज सम्बन्धी एउटा कानुन पास गऱ्यौँ भने एउटा प्रभावकारिताको हिसाबले त हिजो त बाटोमा अप्सामा परेर पनि घुसखोरीलाई पनि समातेकै थियौँ, नेपाली जनताहरूलाई विदेशमा भएकालाई पनि मद्दत गर्ने काम गर्नुहोस्, मतलब एउटा प्रभावकारिता त थियो नि त भन्ने कुरा एउटा गर्न खोजेको हुँ।
छटपटी, त्यो छटपटी हो, छटपटी अभिव्यक्त भयो।
तर हामीले कहाँ यसरी त हुँदैन, यो ढङ्गले त हुँदै हुँदैन। यो केही हामी कत्रो आशा र भरोसा बोकेर हेर्नुहोस् त, कैयौँ विज्ञहरू बोकेर, कैयौँ डाक्टर, इन्जिनियर, इन्भाइरोमेन्ट साइन्टिस्ट, कैयौँ मान्छेहरू बोकेर हामी सदनमा आएको छौँ। गऱ्यौँ के भन्दाखेरि यसले दिने उपलब्धि हेरिन्छ, त्यसलाई हेरेर मैले भनेको यदि यस्तो हो भने यो सान्दर्भिक भएन, यसलाई अलिकति ध्यान दिउँ भन्ने कुरालाई मैले जोड लगाउन खोजेको।
एक दिनको बैठकको
सञ्चारकर्मको जिम्मा अब तपाईँहरूको, मलाई
एक दिनको बैठकको करिब 8 लाख खर्च गरेर आफ्ना कुण्ठाहरू अभिव्यक्त गर्ने र भाषण ठोक्ने काम मात्रै भयो होइन?
मूलभूत रूपमा त्यति मात्र हुन सक्यो, हामीले त्यो दिन सकेनौँ, त्यो दुःखद कुरा हो, त्यो परिवर्तन गर्नुपर्छ। अब आगामी अधिवेशनमा यो कुरा ध्यान दिइयोस्, चाहे बजेटका कुराहरू हुन्, त्यहाँ पनि त्यत्रो छलफल हुन्छ, तर कमा र फुल स्टप पनि चेन्ज हुँदैन भनेपछि के का लागि हो त? त्यस कारणले यो कुरा गम्भीर गम्भीर हुनुपर्ने
निर्वाचनमा तपाईँ जाँदाको उत्साह चाहिँ घट्या हो।
यो यसमा सुधार हुनेमा कतिको आशावादी हुनुहुन्छ अघिल्ला अधिवेशनहरू?
गर्नुपर्छ नि सुधार। आशावादी छु, गर्नुपर्छ, हामीले गर्ने हो, फेरि यो हामीले नै गर्ने हो, हामीले
कमजोर भयो नि,
रविजी,
गर्ने हो।
कमजोर हुनुभयो नि,
अन्तिममा फर्किएर सुरुवातमै जाँदाखेरि कतिपयले नैतिकताको आधारमा, यद्यपि तपाईँले भनिसक्नुभयो नैतिकताको खडेरी छ, त्यसको कुरै नगरौँ यो देशमा भनेर, नैतिकताको आधारमा गलत निर्णय गर्ने सरकार र गलत निर्णयलाई स्वीकार गर्ने राष्ट्रपति, त्यसमा हस्ताक्षर गर्ने राष्ट्रपतिले राजीनामा दिनुपर्छ भनेर पनि आवाज उठ्न थालेको छ, के भन्नु?
अब त्यसलाई महसुस गरिदिए मात्र पनि हामी सन्तुष्ट हुन्छौँ। राजीनामा धेरै परको कुराकानी भयो, किनभने राजीनामा भन्ने कुरो मागिसकेपछि राजीनामा भनेको चाहिँ चोक चोकमा मागेर हिँड्ने कुरा चाहिँ होइन। हेर्नुहोस् होइन, नैतिक रूपमा सरकारले गरेको निर्णय सर्वोच्चले उल्ट्याएको छ, आम नागरिकले आम समाजले भनेकै कुरा थियो, हामीले पनि उठाउँदै आएको। त्यस कारणले यसलाई मनन मात्र गरिदियो भने त्यो राजीनामाभन्दा ठुलो कुरो हुन्छ नि। मनन
राजीनामा हजार
राजीनामा दिनु पर्दैन,
मात्र गरिदिए पनि हुन्छ, त्यो दिए बराबर हामीलाई दिने त धेरै परको दिँदै त हुन्थ्यो नि। अब नैतिकताको आधार राजीनामा दिने कुराको अपेक्षा मैले अघि तपाईँलाई भनिहालेँ नि, भन्नका लागि तपाईँलाई हेडलाइन चाहिन्छ भने म भनिदिन्छु, रविले राजीनामा मागे भन्ने हेडलाइन चाहियो भए होइन, एउटा हेडलाइन त चाहियो भन्नुहोस्, म भनिदिउँला।
गराउन सक्नु पर्यो नि त।
तर यसलाई महसुस गरेर हामीबाट गल्ती भएको रहेछ, आगामी दिनमा यस्ता कुराहरूलाई चाहिँ याद गर्नुपर्ने रहेछ। विधिको शासन भन्ने चिज पनि केही हो, रुल अफ ल भन्ने कुरा पनि केही हो भन्ने महसुस गर्दैछन् भने त्यो डबल राजीनामा बराबर हुनेछ। हस्, धन्यवाद।
सोचेर बोल्न थाल्नुभयो।
हस्, धन्यवाद। हस्, तपाईँहरूले सोचेर बोल्न बाध्य बनाउनु भएको छ, त्यो राम्रै हो, केही छैन।
एकातिर भारत, एकातिर चीन, जसले 100औं वार्षिक गाँठ मनाउँदैछ। दुवै देशहरू आर्थिक रूपले सम्पन्न भएको यो पहिलोचोटि हो। यो अवस्थामा हामी बिचमा रहेका देशहरूले जति मेहनत गर्न पर्थ्यो, जसरी देशको बारेमा चिन्तन गर्न पर्थ्यो, जनताका बारेमा सोच्नु पर्थ्यो, जसरी संसदलाई कार्य दिन पर्थ्यो, आज हामीले 140 भन्दा बढी कानुनहरू बनाउनु पर्ने थियो, विधेयकहरू ल्याउनु पर्थ्यो। यो अवस्था हेर्दाखेरि,
अझ एक दर्जन विधेयक त ल्याउनै पर्थ्यो।
मलाई धेरै दुःख लागेको छ कि हामी समयअनुसार किन चल्न सकेनौँ।
समयअनुसार काम गर्न किन सकेनौँ? हाम्रो उमेरको कारणले हो कि, हाम्रो चिन्तन नभएर हो कि, हाम्रो सोच नभएर हो कि, हामीले समयलाई चिन्न नसकेको भन्ने प्रश्न मेरो मनमा पनि उब्जेको छ।
काम भएन होइन?
जस्तै भन्नुहोस्, अहिले हामीलाई
व्यक्तिगत रूपमा आफैलाई चाहिँ अप्ठ्यारो लागेको छ छैन, यसको चाहिँ साक्षी जस्तो हुनु पर्दाखेरि
होइन तपाईँ होइन, जस्तै भन्नुहोस्, अहिले तपाईँले सुनिहाल्नुभयो, नेपाल जस्तो देशमा विद्यार्थीले अनमी र सिएमए पढ्दै थिए, 18 महिने कोर्स पढ्दै थिए। वीर हस्पिटल जस्तो, पाटन जस्तो महत्त्वपूर्ण क्याम्पसमा जो क्वालिटीको निम्ति पनि राम्रो थियो नि, सारा ती चाहिँ नि हट्दाखेरि कसैलाई थाहा भएन। मैले अस्ति पनि तपाईँहरूलाई भनेको छु कि अहिले पनि यदि झुपडीमा बस्ने बच्चा परिवारका छोराछोरीले नै पढ्ने हो यो सिएमए अनबीहरू, जसको कारणले 1 खरब 40 अरब लस भयो नेपाललाई, नेपाली पैसा गयो।
सिएमए
यो अवस्था हुँदा पनि तपाईँलाई सरकारलाई मतलब छैन कि अर्कोतिर तपाईँले युक्रेन वारमा मोदीजीले इन्डियनहरूलाई लिन जानुभयो, आफ्नो देशका जनताहरू लिँदा 50,000ले डक्टर पढ्दा रहेछन् के। मोदीजी तुरुन्तै आएर आफ्ना मुख्यमन्त्रीहरूलाई सरकारलाई राखेर अबदेखि कुनै पनि व्यक्तिहरू युवाहरूले बाहिर नपढुन्, यहीँ व्यवस्था गर भन्ने। अब हाम्रोमा त 1 खरब 40 अरब नेपाली पैसा बाहिर जाँदा इन्डियाको सिमानामा कलेजहरू खोल्दा पनि मतलब छैन।
मेडिकल एजुकेसनको नाम।
दोस्रो कुरा, यत्रा विकास निर्माणका कार्यहरू भइरहेका छन्, तपाईँले फास्ट ट्र्याकको कुरा देखिहाल्नुहुन्छ, नारायणघाट बुटोलको सडकहरू देख्नुभएको छ। योजनाहरू अस्तव्यस्त हुँदाखेरि पनि कसैलाई मतलब छैन, कामै गर्दैन होइन। त्यसपछि अब शिक्षा अहिले चाहिँ नि तपाईँलाई सिटिबिटी हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालय हेर्नुहोस्, समयमा परीक्षा हुँदैन। समयमा परीक्षा नहुने र रिजल्ट ननिस्किने भनेको स्वतः तिमी बाहिर जाऊ भनेको, जसको कारणले 3000 युवा युवतीहरू बाहिर जाँदै गइरहेछन्, नेपाल शून्य हुँदैछ। यसको रिपर्कसन के पर्छ त भन्दाखेरि भोलिको पपुलेसन ग्रोथमा पनि असर गर्छ। अब पहिलोचोटि हाम्रो देशमा पपुलेसन माइनस हुँदैछ, युवाहरू बाहिर। यो अवस्थामा हामी चनाखो नभएको, हामीले नगरेको देख्दाखेरि त स्वतः आफैलाई रिग्रेट हुन्छ। तपाईँले अस्ति मात्रै एकजना पाइलट तपाईँलाई जलेर मृत्यु भयो। हामीले भन्यौँ कि बारम्बार तिमी हस्पिटल बनाऊ नेपालमा। नेपालमा एउटा यस्तो डक्टरहरू हुनुहुन्छ शङ्करमान राई, जसको नेतृत्वमा 30,000 भन्दा बढी खोले बच्चाहरूको अपरेसन गरियो नेपालमा, सिलाइयो। उहाँका साथी किरण नकर्मीहरू लगायत 13-14 जनाको ग्रुप छ, जसलाई हामीले नोबेल पुरस्कारका निम्ति प्रस्ताव गर्नुपर्ने हो विश्वको सामुन्ने। एउटा हस्पिटल बनाइदेऊ उहाँहरूले भन्नुहुन्छ, हामीले सुविधा दिन्छौँ भन्नुहुन्छ, तपाईँले हस्पिटल बनाउँदैन, सरकारले आफै निर्णय गर्छ। भनेपछि न विधेयक ल्याउँछ, न विकास निर्माणका क्षेत्रतिर हेर्छ, न हस्पिटल बनाउँछ। गर्दाखेरि मलाई कस्तो लाग्यो भने मेरो पार्लियामेन्ट मैले समीक्षामा भन्दा केही समय अगाडि एकजना लेडिजले हाम्रो सभामुखजीलाई मलाई अभद्र व्यवहार गर्यो भनेर भन्नुभयो। अभद्र व्यवहार गरे बापत सभामुखलाई हत्कडी लगाएर जेलमा हालियो। उनले 4 महिनापछि भनिन् कि यस उहाँले गर्नुभएको छैन भनेर जेलभित्रबाट फिर्ताइयो। गर्दा एउटा बाहिरको एउटा महिला भन्दा पनि हामी संसद भएर उठाएका कुराहरू त कसले सुन्ने, कार्यान्वयन कसले गर्ने गर्दाखेरि त्यो एउटा लेडिज भन्दा पनि हाम्रो पार्लियामेन्ट कमजोर देखियो। त्यस कारणले लाज मान्ने सबै कुरा छ, स्वाभाविकै हो। जनताका इस्यु, जनताका मुद्दा, राष्ट्रका कुरा। अहिले त कस्तो विदेश नीति बनाउन पर्ने हो, हामीले बहस हुनपर्ने, भारत र चिनलाई हेरेर बहस हुनपर्ने। यो अर्कोतिर आर्थिक रूपले हामी एसियाका सबैभन्दा गरिब मुलुक भइरहेका छौँ। यत्रो प्राकृतिक रिसोर्सेस भएको मुलुक किन गरिब हुन्छ? व्यक्ति धनी र देश किन गरिब हुन्छ, जनता किन गरिब हुन्छन् भन्ने कुरामा यो पार्लियामेन्टमा सदनमा छलफल हुनपर्ने, अनावश्यक कुरामा छलफल गरेको छ, एकले अर्कालाई दोष लगाएको छ भने नेतृत्वको नाममा नेतृत्वको चरित्र नभएका व्यक्तिहरूको फन्दामा पर्दाखेरि कति रिग्रेट हुन्छ भन्ने कुरा त हामीले बुझ्नै पर्छ।
8 लाख खर्च गरेर कुण्ठा पोख्ने थलो भयो। एकातिर यस्तो छ, अर्कोतिर चाहिँ तपाईँको अब संयुक्त रूपमा प्रधानमन्त्रीले पनि कङ्ग्रेसकै चियापानमा पनि भन्नुभएको थियो र यो कुराहरू बाहिर आइरहेको छ कि अब जुन किसिमको चाहिँ पुराना दलहरू अब हाम्रो अस्तित्वमाथि सङ्कटको बादल देखिन थाल्यो, मडारिन थाल्यो बादल, अब चाहिँ हामीले संयुक्त रूपमा एउटा चाहिँ घोषणा गर्नुपर्नेछ, हामी सँगै छौँ भन्ने कुरा भनेर नयाँसँग चाहिँ तर्सिएको र त्यो अभिव्यक्ति दिइरहेका छन्। यो यस्तो आवश्यक छ र?
त्यो होइन, त्यो एकदम गलत कुरा हो, त्यो गलत कुरा हो।
त्यो काममा देखिनुपर्ने होइन?
अहिले उहाँहरूलाई काम गर्न कसले रोकेको छ? उहाँका मन्त्रीहरूलाई काम गर्न कसले रोकेको छ?
डाडु पनि हातमा छ आफ्नो।
अहिले तपाईँलाई स्वास्थ्यको बारेमा कुरा गर्यो, शिक्षाको बारे कुरा गर्यो। अहिले तपाईँलाई सरकारले ठाउँ ठाउँमा तपाईँलाई पसलहरू, मेडिकल पसलहरू खोजिदिने हो भने 80% कममा हामीले जनतालाई औषधि दिन सक्छौँ के दिन सक्छौँ। अहिले पनि हामीले देशमा रोजगारी दिन सक्छौँ, 5वटा नदीसित जनतालाई जोडिदियो भने पनि दिन सक्छौँ। हामी व्यक्ति मात्रै बन्ने कुरा लाग्छौँ, त्यो काम नगर्ने कुरा मात्रै गर्न जन्मेका जस्तो मलाई लाग्छ।
अझ होइन, नयाँ आएका शक्तिहरू ठिक छैनन्, हामी नै ठिक हो भनेर घोषणा सभा गर्ने रे, त्यो आवश्यक छ र?
भलै मैले यो होइन होइन होइन, त्यसले झन् रियाक्सन हुन्छ, त्यसले गलत काम गर्छ। हामीले त अहिले त प्रतिस्पर्धा गर्ने हो। नयाँ आएका व्यक्तिहरू, नयाँ आएका युवाहरूले प्रश्न उठाए भने हामीले गौरव गर्नुपर्छ, वाह हामीलाई चुनौती गर्ने मान्छे युवाहरू आए, अब यसलाई कसरी राम्रो काम गरेर हामीले त्यसलाई ठिक ठाउँमा ल्याउने भनेर काममा कम्पिटिसन गर्ने कुरा हो, व्यवहारमा कम्पिटिसन गर्ने बेला हो, आचरणमा कम्पिटिसन गर्ने बेला हो। यो बेला हो, यो चाहिँ समय नचिनेको कुरा हो। त्यस कारणले यो कुनै त्यस्तो समय पनि छैन, आवश्यकता पनि छैन। नयाँ व्यक्तिहरू, नयाँ राजनीति गर्ने अगाडि युवाहरू आउनेलाई हामी स्वागत छ। तिनीहरूसित कम्पिटिसनभन्दा अगाडि जानको निम्ति हामीसित ज्ञान सायद अनुभव पनि छ, अनुभवले हामीले जित्न सक्छौँ भनेर प्रस्तुत हुनुपर्ने आवश्यकता छ। अरूलाई केही सोध्नु छ?
माओवादीले त घोषणा नै गरेको थियो सडक आन्दोलनको, पछि अलिकति ब्याकफायर भयो भन्ने लागेछ के अरे, हामी चाहिँ रूपान्तरण अभियानमा पहिल्यैदेखि थियौँ भनेर भनेको छ।
होइन, कहिलेसम्म आन्दोलन गर्ने, कहिलेसम्म आन्दोलन गर्ने, कहिलेसम्म असन्तुष्टि व्यक्त गर्ने?
भण्डाफोर गर्ने रे, राजावादीको भण्डाफोर रे।
काम गर्ने बेला त काम गर न। तिमी असन्तुष्टिका निम्ति जन्मेका हौ कि अरूका कुरा गर्नलाई त जन्मेका हौ कि तिमी मुलुकको निम्ति काम गर्नका निम्ति जिम्मेवारी लिएर आएका हौ? यो कुरामा पनि हामीले बहस गर्नुपर्ने आवश्यकता छ।
धन्यवाद।
अरू केही
र सँगसँगै तपाईँले भन्नुभयो दक्षिणको छिमेकी राष्ट्र विश्वको पाँचौँ आर्थिक महाशक्ति छ आज, उत्तरको छिमेकी राष्ट्र दोस्रो महाशक्ति छ।
के छ?
उनीहरू पहिलो र तेस्रो बन्ने होडमा छन् अर्को 5 वर्षभित्र। हामी चाहिँ एसियाको सबैभन्दा गरिब बन्ने अझै पनि दौरानमा छौँ। र हामीले गरेको चाहिँ के भयो भने जस्तो हामीले भारत र चिनले चन्द्रमामा मङ्गलमा आफ्नो यान पठायो, हामीले चाहिँ नक्कली भुटानी शरणार्थी बनाएर हाम्रा नागरिकहरूलाई अमेरिका पठायौँ। अब योलाई फेर्न के गर्नुपर्छ के वास्तवमा?
होइन। तपाईँले एउटा कुरा कस्तो हुन्छ भन्नुहुन्छ, नेपालमा नेपाली त बिक्री हुने नै हो, अरबमा हुने हो कि युरोपमा हुने हो कि अमेरिकामा हुने हो, बिक्री त हुने हो। तपाईँले अझ धेरै तलब पाउनेमा गएछन् कि भन्नुपर्ने सोच छ कि नेपाली? यसरी पनि तपाईँहरूले सोध्नु, यस्तो पनि नेपालको अवस्था छ, नेपाली बिक्री नै हुने हो। यो बिक्रीको मानव व्यक्ति बिक्रीको पसललाई हामीले बन्द गर्ने हो जुनसुकै भए पनि। त्योपट्टि सोच्नका निम्ति हामीले रोजगारी सिर्जना गर्ने हो।
तर पसल त दिनदिनै खुलेको छ, उता जर्मनसँग श्रम सम्झौता भयो भनेर खुसी भएको छ, उता चाहिँ कुन देशसँग भयो भनेर
यो सबै यसको समाधान के हो त भन्नेतिर जाने हो हामी। अब समाधान के हो त भन्दा हामीले विधेयकहरू ल्याउनु पर्यो, कानुन बलियो बनाउन पर्यो, नेपालको प्राकृतिक स्रोत र साधनको प्रयोग गर्न पर्यो, सीमान्तकृत वर्गलाई सरकारले जिम्मा लिन पर्यो र जो अरू वर्गहरू छ त्यसलाई चाहिँ नि विकासमा राख्न पर्यो। जस्तै अहिले भन्नुहोस् तपाईँले, ब्याङ्कहरू छ, ब्याङ्कले चाहिँ नि 8%मा जनताले ऋण लिन्छ, एकैचोटि 16 बनाइदिन्छ, घरबार विहीन हुन्छ, तपाईँलाई आफ्नो लिलामीमा जान्छ, आत्महत्या गर्छ। सहकारीमा जाऊ उसैले ठगेको छ, लघुवित्तमा जाऊ उसैले ठगेको छ, तपाईँलाई आत्महत्या गर्छ।
संस्थागत रूपमै चाहिँ एउटा वैधानिक आधार सहित
संस्थागत रूपमा यसलाई हामीले टुटु हेरेर हाल्छौँ, कानुनले त्यसलाई सले काम गर्दैन। त्यस कारण कानुन मजबुत बनाएर जसले चाहिँ गलत गर्छ उसलाई कानुनको कटघरामा ल्याउने हामीले गर्नुपर्छ। त्यसका निम्ति मोरल नेतृत्व चाहिन्छ। त्यसकारण हामी चुनावमा जाने भनेको त यही भएर त हो नि, जसले जनताको इस्यु बोक्छ, जनताको मुद्दा बोक्छ, त्यसलाई चुनावमा जिताएर जाने हो नि। त्यसकारण अहिलेको आवश्यकता भने अब हरेकले आफ्नो पार्टीमा नयाँ तरिकाले सोच्ने सुरुवात गर्नुपर्छ हामीले।
जस्तो अहिले प्रचण्डले जनतालाई जुन किसिमको डेलिभरी प्रचण्ड सरकारले दिनु पर्थ्यो त्यो दिन सकिरहेको हामीले त्यो पाउँदैनौँ।
तेस्रो,
अब भोलि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु होला,
तपाईँलाई मैले भोलि अहिले प्रचण्डजी हुनुहुन्छ, भोलि शेरबहादुरजी हुन्छ, पर्सि केपी ओली हुन्छ, निक पर्सि चन्द्र भण्डारी पनि प्रधानमन्त्री बन्नुहुन्छ। तर राष्ट्रिय एजेन्डा बिना कोही पनि काम गर्न सक्दैन। अहिले हामी किन पछि परेको भने राष्ट्रिय एजेन्डा के हो? नदीहरूमा हामी विकास गर्छौँ, विद्युत निकाल्छौँ। त्यो नदीहरूमा विद्युत निकाल्दा कति पर्सेन्ट गरिब सीमान्तकृत व्यक्तिलाई सेयर दिने, अरू जनतालाई कति दिने, हाम्रो शिक्षा र स्वास्थ्य कस्तो बनाउने, कहिलेसम्म शिक्षा र स्वास्थ्यमा राज्यले तपाईँलाई जिम्मेवार लिने, निःशुल्क कहिलेसम्म बनाउने, कहिलेसम्म तपाईँलाई फरेन नीतिमा हामी इन्डिपेन्डेन्ट विश्वका सामुन्ने भारत र चीनमा भएका नेपाललाई कहिलेसम्म हामीले इन्डिपेन्डेन्ट गराएर उनीहरूलाई हामीले आकर्षित गराउने। जबसम्म हामीमा सोच हुँदैन तबसम्म जोसुकै प्रधानमन्त्री भए पनि हुँदैन। त्यसकारण हामीले राष्ट्रिय एजेन्डाको आवश्यकता छ, जुन अस्ति पनि मैले तपाईँले भनेका छौँ। त्यसकारण अहिले त हाम्रो पार्लियामेन्ट एउटी महिलाले एउटा सभामुखलाई थुन्न सक्ने रहेछ, छोडाउन सक्ने रहेछन्, तर हामीले सदनमा उठाएका कुनै कुराहरू पनि जवाबदेही भएनन्, बलिया भएनन्। त्यसका निम्ति राष्ट्रिय एजेन्डा नभइकन जोसुकै प्रधानमन्त्री भए पनि, जोसुकै पार्टीले जिते पनि मुलुक अगाडि बढ्न सक्दैन। यही नै अहिलेको कन्क्लुजन हो। धन्यवाद।
जस्तो तपाईँ भोलि चन्द्र भण्डारी प्रधानमन्त्री हुन सक्छन् भन्ने कुरा पनि राख्नुभयो होइन? जस्तो तपाईँ अब एक किसिमले हेर्नु जनताको प्रिय पात्र, प्रिय
होइन, हामी बन्छौँ, हामी बनाउँछौँ मुलुकलाई भन्ने हो।
प्रधानमन्त्रीको दावेदार तपाईँ पनि हो भन्ने बुझ्नु पर्यो।
म प्रधानमन्त्रीको दावेदार पनि हो, म पार्टी सभापतिको दावेदार पनि हो, म व्यक्ति भएर हुँदैन।
अब सुरु नगरे भए हुन्थ्यो पछि।
हामी पार्टी सभापतिका दावेदार पनि हौँ, हामी प्रधानमन्त्रीका दावेदार पनि हौँ। हामीले यो मुलुक अगाडि बढाउनका निम्ति, जनताका कुरा सुन्नका निम्ति, मुलुकको विकास गर्न निम्ति हामी जिम्मा लिन पनि सक्ने व्यक्तिहरू पनि हौँ। यति हो। धन्यवाद।
मुखले यति
पनि हो नि, हामीसित त्यो अनुभव छ, हामीसित त्यो ज्ञान पनि छ, हामीले हाम्रो मुलुक पनि चिनेका छौँ, जनताको समस्या पनि चिनेका छौँ। हामीले मुलुक बनाउँदा लोभ लालच गर्दैनौँ। हामी आफै जनता जबसम्म सम्पन्न बन्दैनन् हामीलाई सुख शैल चाहिएको छैन भन्ने कुरा हामीसित डिटर्मिनेसन पनि छ, हामीसित इच्छा शक्ति पनि छ। त्यसकारण हामीले गर्न सक्छौँ भन्ने हो। धन्यवाद।
यसको आशय चाहिँ अब
पिजीले लगाउनु भयो ब्लेम, प्रचण्डजीले लगाउनु भयो, शेरबहादुरजी त कम बोल्नुहुन्छ नि त, एकअर्कोमा आरोप लाउँछ नि।
तर एक्सन, ब्लेमिङ एक्सन त उहाँले बढी लिनुहुन्छ नि फेरि।
अब ब्लेमिङ राजनीतिले हामी चल्दैनौँ। हिजो के गरे? गल्ती गरे, मुलुक अगाडि बढ्न सकेन, मुलुकमा बस्न लायक भएन यो हाम्रो देश। अब हामी बनाउँछौँ, मुलुकलाई बस्ने लायक बनाउँछौँ। त्यही कारणले त तपाईँले कसरी गर्नुहुन्छ भन्ने हुन्छ नि, प्रश्न सोध्नुपर्छ। मैले अस्ति पनि भनेको छु, सदनमा पनि भनेको छु, हामी विदेशबाट ऋण लिन पर्दैन। हाम्रा गएका युवाहरूको कमाएको पैसालाई हामीले एउटा ब्याङ्कमा त ल्यायौँ भने बिलियन्स अफ पैसा हामीसित आउँछ, हामीले ऋण लिन पर्दैन। त्यो पैसाबाट हामीलाई हाम्रो वर्ल्ड ब्याङ्कलाई, आइएमएफलाई तिरेको ब्याज हामीले के गर्छौँ? त्यो भाइहरूको खातामा राखिदियौँ भने, तिनीहरूले कमाएको पैसाको खातामा राखिदियौँ भने उनीहरू पनि धनी हुन्छन्। त्यो पैसालाई हामी नेपालको विकासमा लाउँछौँ। नेपालको पैसा नेपालमा रहन्छ। एक दोस्रो, हामी कसैको निम्ति मरिहत्ते गर्न पर्दैन, हामीलाई कसैको निम्ति आवश्यक छैन।
एमसिसी र बिआरआईका लागि मर्यो हत्या गऱ्यौँ हामी।
हामीसित त्यो गौरव छ, किनभने हाम्रा युवाहरू बाहिर गएको फाइदा राष्ट्रले यसरी उठाउनुपर्छ। अर्को कुरा तपाईँले भन्नुहोस्, मैले सुरुमै भने कि नेपालमा अब पपुलेसन माइनस हुँदैछ। युवाहरू युवतीहरू बाहिर गएपछि पपुलेसन कहाँ बन्ने? हामीले सिनियर सिटिजनलाई हामीले पाल्न पर्ने अवस्था छ। हामीले अमेरिकाको त्यही समस्या छ, युरोपको त्यही समस्या छ, तपाईँलाई अस्ट्रेलियाको त्यही समस्या छ, चाइनाको त्यही समस्या भएर दुईजना बच्चा पाउन सक्ने अधिकार उनीहरूले लिएको छ भनेपछि अब हामी त भोलि बुढाबुढी पाल्न पर्ने अवस्था हुन्छ। राज्यले कहाँबाट पाल्न सक्छ भन्दा मैले त्यसलाई भनेको छु, यदि जन्मदा बित्तिकै बच्चाको खातामा हामीले 5,000 राखिदियौँ भने 65 वर्षमा 4,09,67,000 पैसा हुन्छ। आमा बाबुको जोड्यो भने 8 करोडभन्दा बढी हुन्छ। त्यो अवस्था हामीले सिनियर सिटिजनको जिम्मा लिन पर्दैन। बाहिर गएको छोरछोरी पनि घरतिर आउँछ र मुलुक 65 वर्ष पछिको मुलुक पनि बन्छ। अहिलेको मुलुक पनि हामीले बनाउन सक्छौँ, हामीसित ऋण लिन सक्दैनौँ भन्दा हामीले भनिसकेका छौँ।
तपाईँ प्रधानमन्त्री बन्नुभयो भने त्यो गर्नुहुन्छ।
झन् भन्नु हामी होइन, हामी अब
होइन, अब यो कुनै बेला बिपीको पार्टी, नेपाली कङ्ग्रेस बिपीले बनाएको पार्टी, किसुनजीको पार्टी, सुराई र छाता लिएर बालुवाटारबाट निस्किने किसुनजीको पार्टी।
यो अधिवेशनले बजेट पारित गर्यो, ठिक छ, बजेट अधिवेशनै भनिन्छ। तपाईँहरूले यो कारणले लम्ब्याउनु भयो कि यहाँ केही विधेयकहरू, केही महत्त्वपूर्ण विधेयकहरू पारित गरौँ भन्ने थियो कहीँ न कहीँ, तर केही पनि भएन अझ यहाँ पनि। त्यो बाहेक बजेट बाहेक, बजेट चाहिँ भयो। अनि बेकार समय खेर फाल्यौँ भन्ने चाहिँ लाग्छ लाग्दैन?
लाग्छ। यो यसो हेर्नुहोस्, 6 महिना चान्चुनको समय, त्यसमा 63 दिनको सत्र, 6वटा विधेयक दर्ता र पास भएको विधेयक एउटा, यति यो तथ्याङ्क सरसर्ती हामी हेर्न सक्छौँ। र यसमा थप काण्ड भएको 3वटा, एउटा अवैध कर्मचारी छिर्यो भन्ने हल्ला हैन, जुन लजिकल थिएन, अर्को सुनकाण्ड र सुनकाण्डको बहानामा भएको सेटिङ, र तेस्रो भैँसी काण्डको विषयमा भएको हल्ला। यो सदनमा यो 3वटा काण्ड भयो, 63 दिन सञ्चालन भयो, 6 विधेयक दर्ता भयो, पास एउटा भयो र 6 महिना चान्चुन सञ्चालन भयो। त्यसमा एउटा नयाँ संस्कार, नयाँ अभ्यासको अनुसार आएको दलको हाम्रो लागि हाम्रो राजनीतिक करियरको दोस्रो अधिवेशन मात्र हो यो। र त्यो हिसाबले हेर्दै गर्दाखेरि हामीलाई तपाईँले सोध्नुहुन्छ कति उत्साहित र यसको परिणाम, यसको अभ्यासको रूपमा हामीले कसरी यसको मूल्याङ्कन गर्ने हो भने चाहिँ म यसमा हामी पास मार्क पनि पाएनौँ भन्छौँ, जुन 40% चाहिन्छ त्यो पनि हामीले पाएनौँ। पास मार्क दुई किसिमको हुन्छ, व्यक्तिगत रूपमा हुन्छ, अर्को समूहगत रूपमा हुन्छ। व्यक्तिगत रूपमा मैले हिजो हेर्दै थिएँ, मेरो सचिवालयको साथीहरूसँग बसेर यसो मूल्याङ्कन गर्दै थिएँ, 63 दिनमा म 2 दिन मात्र एब्सेन्ट भएरै छु, एक दिन जनकपुर र एक दिन अर्को निर्वाचन क्षेत्र जानु परेकोले गर्दा भनेको प्रेजेन्सको हिसाबले हामी समूहगत रूपमै, दलगत रूपमै हामी त्यति धेरै एब्सेन्ट छैनौँ अरू दल जति। तर त्यो कुराले त मतदाता र नागरिकलाई खासै प्रभाव पार्दैन नि, उसलाई र हामीमाथि रहेको अपेक्षाहरू गर्ने नागरिक र मतदाता करदाताहरूलाई त ओभरअल सदनले के दियो परिणाम भन्ने कुराले महत्त्व राख्छ। कोही एकजना मनिष झा चाहिँ कति दिन एब्सेन्ट भयो भएन भन्ने खासै अर्थ राख्दैन त्यो कुराले।
कति परिणाममुखी भयो
त्यो परिणाममुखी भयो भन्दै गर्दाखेरि परिणाममुखी चाहिँ खासै भएन र यसरी नै अधिवेशनहरू सकिन्छ भने त्यो करदाताको पैसा सकाउने र यहाँ आएर दुईवटा कुरा, एउटा वक्तृत्व कला प्रतियोगिता गर्ने र अर्को चाहिँ विभिन्न सेटिङहरू गर्ने थलो मात्र हुँदैछ कि भन्ने एउटा डर देखिन्छ।
यसले निराश तुल्याउँछ तुल्याउँदैन? जस्तो कि करिब करिब 8 लाख एउटा बैठक बस्नका लागि, सम्पूर्ण व्यवस्थापन गर्नका लागि करिब 8 लाख खर्च हुन्छ र 8 लाख खर्च गरेर केही नेताहरूको भाषण सुन्नुपर्ने काम हुनुपर्ने हो नि त यहाँ त, होइन?
हजुर, मैले एउटा तपाईँहरूमध्ये एउटा मिडियाको अन्तर्वार्तामा पनि भनेको थिएँ कि 3.5 घन्टाको एकजना नेताले बोल्नुहुन्छ भने त्यसलाई समष्टिगत रूपमा हामीले बुदागत रूपमा हेर्ने हो भने र व्याख्या गर्ने हो भने म त्यही कुरा 20 मिनटमा बोलिदिन सक्छु, त्यो सकिन्छ पनि। हामीले त्यसरी बोल्ने हो। अरूको मेरो कुरा सुन्नलाई कोही तयार छ भने होइन, बालबालिकालाई राखेर जथाभावी कथाहरू सुनाउन आवश्यक पनि छैन। उत्पादनशील हुनु पर्यो, त्यसको रेलेभेन्सी सान्दर्भिक हुनु पर्यो त्यो कुरा, त्यसरी हामीले हेर्नुपर्छ। र अर्को कुरा तपाईँले भन्नुभएको जस्तै सबैजना यदि उपस्थित हुनुहुन्छ भने चाहिँ हाम्रो 8 लाख रुपियाँ करिब खर्च हुन्छ। कम उपस्थिति भनेको उहाँहरूको भत्ता जोगिन्छ र त्यही सङ्ख्यामा केही कम खर्च हुन्छ, अन्यथा अरू प्रशासनिक खर्च भनेको लगभग उस्तै उस्तै हो होइन।
भत्ता त्यति धेरै बत्तीहरू पानीहरू यताउति सबै थोक गर्दाखेरि त्यो जान्छ।
बत्ती, पानी, कर्मचारीको भत्ता, खाजा यताउति सबै लगभग 10 जना मात्र आउनु भए पनि र सबैजना आउनु भए पनि त्यो भनेको त्यतिकै हो। त्यो सबै चिज हेर्दै गर्दाखेरि चाहिँ व्यर्थमा गइराखेको छ। र यो म राजनीतिक अभ्यास सुरु गरे पश्चात मैले दुईवटा शब्द धेरैवटा ठाउँमा भन्ने गरेको छु, मलाई एकदम प्यारो र सान्दर्भिक लाग्छ, एउटा अस्तित्व, अर्को स्वाभाविक। र धेरै कुराहरू धेरै राजनीतिज्ञको लागि स्वाभाविक पनि भइसक्यो। यहाँ एब्सेन्ट हुनु, यहाँ गयल हुनु, हाजिर गरेर टाप कस्नु, यहाँ आएर केही नबोल्नु, नेताले जे बोले पनि टेबल ठोक्नु, यो सबै कुराहरू बोल्दा कुण्ठा पोख्नु र प्रतिपक्ष वा विपक्षी दलले राम्रो काम गरे पनि सराहना गर्न लजाउनु वा कन्जुसाई गर्नु, यो किसिम सबै अभ्यासहरू यो बौद्धिक दरिद्रताको अभ्यासहरू हो।
बोल्दा कुण्ठा पोख्नु, बोल्दा कुण्ठा मात्रै पोख्नु।
तर उहाँहरूको लागि स्वाभाविक भइसक्यो यो कुराहरू। सङ्ख्यागत रूपमा मैले यो दुईवटा अधिवेशनमा के अनुभव गरेँ भने 275 जनामा 75 जना लोभलाग्दा सांसदहरू हुनुहुन्छ, जसलाई देख्दै गर्दा हामीलाई पनि हामी त्यस्तो बन्न पाए हुन्थ्यो नि भन्ने जस्तो लाग्छ। 25 जना यस्तो छौँ जो प्रयासरत छौँ, केही राम्रो अभ्यासहरू गर्न चाहन्छौँ, हामी त्यो सिक्न चाहन्छौँ, गर्न चाहन्छौँ। त्यो भत्ता, त्यो करदाताले दिने हामीलाई फाइनेन्सियल बेनिफिट, रेमुनरेसन सबैको महत्त्व अनुसार हामी काम गर्न चाहन्छौँ। तर अरू 225 जना हुनुहुन्छ जो उपस्थितिको लागि मात्र उपस्थित हुनुहुन्छ र त्यो पदमा बस्नको लागि मात्र बस्नुहुन्छ। त्यसैले गर्दाखेरि त्यो सङ्ख्या बढ्नुपर्छ। र मैले एउटा अस्ति पत्रकारिता अस्ति एउटा मिडियामै मैले भनेको थिएँ कि हामीलाई पनि असाइनमेन्ट दिन थाल्नुपर्छ। अब सांसदहरूलाई पनि सङ्घीय सदनमा वा दुईटै सदनमा हामीलाई असाइनमेन्ट दिनुपर्छ। हामीले इतिहास बुझेको छौँ कि छैनौँ, अर्थतन्त्र बुझेको छौँ कि छैनौँ, हामीले यहाँको यो भवनको र यहाँ उपस्थितिको र त्यसको जब डिस्क्रिप्सन बुझेको छौँ कि छैनौँ। हाम्रो त यो एक किसिमको हामी यहाँ आएपछि प्रतिनिधि त दलको तर्फबाट भयौँ, तर प्रतिनिधित्व त सबै नागरिकको हो नि। अनि त्यसको अभ्यास गर्नको लागि हाम्रो व्यक्तित्व र हाम्रो व्यक्तिगत क्षमता कति हुनुपर्ने, हाम्रो अध्ययन र बुझाइ कति हुनुपर्ने, त्यसको तयारी गरेको छौँ कि छैनौँ, हामीले सबै कुरा बुझेको छौँ कि छैनौँ। त्यसैले यहाँ एउटा असाइनमेन्टको बरु प्र्याक्टिस गर्न थाल्ने हो कि। र पहिलो सदन, पहिलो अधिवेशन चल्दै गर्दा, बर्खे अधिवेशनभन्दा अगाडिको अधिवेशन चल्दै गर्दाखेरि जुन हाम्रो लागि पहिलो अधिवेशन थियो, त्यो बेला हामीले एउटा प्रस्ताव गरेको थियौँ, क्यालेन्डर राखौँ न, क्यालेन्डर सुरु गरौँ न। आज म केही कर्मचारीहरूलाई हजुर र यो मितिमा यो बैठक बस्नेछ भनेर।
यति टाइमभित्र यति यति काम गर्ने, यति बैठकभित्र यति यति गर्ने होइन,
अब जस्तै आज म केही कर्मचारीहरूलाई सोध्दै थिएँ यहाँ सङ्घीय सदनको कि अब कति दिनको छुट्टी हुन्छ होइन, यो त स्कुल छुट्टी जस्तै हो नि, अनि कति दिनपछि अब आउने हो, त्यही अनुसार हामीले केही कोही सर्ट ट्रेनिङको लागि जाने हो कि, कोही तालिमहरू लिएर आउने हो कि, वा आन्तरिक तालिमहरू आयोजना गर्ने हो कि, वा सङ्गठन विस्तारको लागि कतै जाने हो कि, त्यो कुराहरू हामीलाई प्लान गर्ने गाह्रो छ, किनकि कति दिनको ब्रेक हो थाहा छैन, भनेपछि त्यो क्यालेन्डर छैन।
सचिवालय मार्फत।
अस्तिसम्म त्यो माननीय सुमना श्रेष्ठले प्रस्ताव गर्दै गर्दाखेरि सबैभन्दा विरोध गर्ने माननीय रमेश लेखकज्यू आजको सदनमा 36 मिनट बोल्दै गर्दाखेरि क्यालेन्डर चाहियो भन्दै हुनुहुन्थ्यो। उहाँलाई 6 महिना अगाडि चाहिँ हाम्रो त्यो प्रस्ताव किन अस्वीकार्य भयो? त्यो एउटा सत्ताको दम्बले मात्र अस्वीकार गर्नुभएको हो कि आज चाहिँ किन चाहियो त त्यो? हामी त 6 महिना अगाडि नै प्रस्ताव गरिसकेको थियौँ क्यालेन्डर बनाउँ भनेर, तर आज उहाँले चाहिँ होइन अब क्यालेन्डर चाहियो जस्तो भनेर कुरा गर्नुभयो। खैर ढिलै भए पनि बुद्धि पलाएछ, त्यो त राम्रै भयो।
हस्, धन्यवाद।
धन्यवाद। मैले दुईटै प्रश्नमा धेरै बोलिदिएँ।
ठिक छ।
यतै बोलाउँ।
दाइ यता आउनु।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मानव सभ्यताको विकासको अध्ययन गर्ने क्रममा धर्म र वेदमा समावेश कुराहरूलाई मान्ने हो भने आयुर्वेद उपचार पद्धति एउटा विज्ञान र शास्त्रको रूपमा मानव सभ्यताको विकास सँगसँगै हाम्रो जीवनको या भनौँ मानव जीवनको अभिन्न पाटो बनेको देखिन्छ। जल, जमिन र जङ्गलको वैज्ञानिक प्रयोगले मानिसको जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउनु नै आयुर्वेद उपचार पद्धतिको मुख्य कार्य हो। नो साइड इफेक्टको अवधारणाले आज विश्व नै प्रकृतितर्फ फर्किरहेको यो अवस्थामा योग आयुर्वेद उपचारमा विश्वका मानिसहरूको आकर्षण बढ्दो देखिन्छ। अझ नेपाल जस्तो देश, जुन देश प्राकृतिक विविधताले र प्राकृतिक सम्पदाले भरिपूर्ण छ, हाम्रो देशका जल, जमिन र जङ्गलमा उत्पादन, उत्खनन र उपयोग गर्न सकियो भने जसले गर्दा आर्थिक उन्नति हुनुका साथै रोजगारीको पनि सिर्जना गर्न सकिन्छ र वर्षेनी रोजगारीकै सिलसिलामा विदेशिनुपर्ने बाध्यात्मक परिस्थितिको अन्त्य गर्न पनि ठूलो टेवा पुग्ने देखिन्छ। नमस्कार, कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। जीवन तब मात्र सफल हुन्छ, योजनाले तब मात्र काम गर्छ जब हाम्रो स्वास्थ्य अवस्था सबल हुन्छ। जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम असराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दै हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरूले त्यो झन् नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।